खेलेर फाल्छौँ, च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा। रिसानीमा।
एक दिन घरमा बुढी नहुँदा घरको यो ताल छ। अब त्यही आमालाई घरबाट कसरी निकाल्ने भनेर छोराछोरी आन्दोलनमा लागेका। के भन्नु? ए सानोकै फोन आयो क्या? होइन तिम्रो के पारा हँ, यस्तो के पारा भन त? न फोन लाग्छ, जति फोन गरे पनि स्विच अफ भन्छ, कहिले कहिले व्यस्त छ भन्छ, यस्तो पनि हुन्छ क्या? होइन तिमी छौ चाहिँ कहाँ भन त मलाई। सानो
को सानो भन्नुभएको?
सानोको फोन होइन यो।
कहाँ म सानो हुनु, म त गाउँपालिकाबाट हजुर।
ए गाउँपालिकाबाट? हे तेरो, अनि के को लागि फोन गरेर तँलाई भन् छिटो।
आज अहिले गाउँपालिकामा मिटिङ छ, तपाईँ नआए भएन।
अहिले?
हजुर अहिले नै।
ल ल ल ल ल ल, म मिलाएर आउँछु, ल राख्ने। हे तेरिका, अब सानोले फोन गरे कि होली भनेर आवेशमा आएर के के बोलियो, गाउँपालिकाबाट पो गरे रहेछ, लाजै मर्दो पो भयो कि क्या हो? के भोले के गर्ने होला? गाउँपालिकाबाट पनि मिटिङ छ भनेर तुरुन्तै बोलाए, घरमा कोही छैनन्, अब छोराछोरीहरू आन्दोलनमा लागेका छन्, अब यो घर छोडेर जाउँ भने कब्जा गर्लान् भन्ने डर। उफ, के गर्ने होला त? पुलिसलाई फोन गर्नु पर्यो।
ओइ रेखाजी, तिमी यहाँ किन आएका हौ? किन आएका हौ तिमी यहाँ? ए मलाई फकै फुलै गरेर त्यहाँ लिएर जान आएका होला होइन? तिमी जस्तो घटिया मान्छेसँग यहीँ जान्छु म। फुर्के गइहाल तिमी यहाँबाट, गइहाल तिमी यहाँबाट, गइहाल।
चुप! कटिन म तिमीलाई लिन आएको हो?
अनि किन आएको त?
मेरो भान्जीतिर आएको छ कि भनेर खोज्न आएको नि। कटेको नभएको हिरोनी हुन्छ, लान्छ तिमीलाई।
हिरोनी हुन्छु त अनि जानु पनि परेको छैन के अरे तिमी जस्तो घटियासँग। हेर न त्यहाँ निकै भान्जी खन्ने न्युले मलाई भेट्न आएको होला नि।
ल हेर, स्विच अफ पो भन्छ बा। तिज मनाउन गएकी बुढी, तिज सकिएको एक हप्ता भइसक्यो, एकल फोन पनि छैन, खै खबर केही छैन। मैले गर्दाखेरि स्विच अफ भनेको छ बा। अनि यसले स्विच अफ गरेर मर्न परेको थियो किन? त्यो झड्केलो छोरो मलाई भिडाएर कतै यो अन्तै त चिप्लिन। ओहो हेर त, कति माया गरी टोबल थिए, मैले नै गल्ती गरेँ कि क्या हो? यो आफूभन्दा धेरै राम्री र आफूभन्दा धेरै उमेर कम भएकोलाई नि बिहे गर्नु नहुने रहेछ बा।
भाउजू, भाउजू,
ए घ्याम्पे, को भाउजू? किन भाउजू? कसको भाउजू? तिमी यहाँबाट गइहाल, गइहाल यहाँबाट।
आका काका
के को काका? मान्छे हेर्दाखेरि मभन्दा बुढो देखिन्छ, मलाई काका?
बित्थामा काका भनेको होइन के? अब यो मेरो बोल्ने थेगै यस्तो छ त अनि के गरौँ त?
तिम्रो छेउको होस् कि पेगो? यहाँ अस्ति मेरो घरमा रही त्यत्रो रमाइलो हुँदाखेरि त्यो बिर्खेसित लागेर बुरुक बुरुक उफ्रेर कारवाही गर्नु पर्यो, कारवाही गर्नु पर्यो भने होइन हौ। तिमी यहाँबाट गइहाल, गइहाल यहाँबाट।
बुढो मान्छे कुरो नबुझ्दाखेरि पनि झनक्क रिस उठेर आउँछ। त्यो कुरो बुझ्नुहुन्न तपाईँ। त्यो अस्ति मैले तपाईँको छोरोको पक्षमा नलागेको भए तपाईँलाई त्यो बेला चैट पाइसक्थेँ। तपाईँको छोरोको रिस त तपाईँलाई थाहा छँदैछ त कति लाटो रिस छ भनेर। त्यहाँ आएर चाहिँ नि मैले चाहिँ नि यसो गरेर हातले छेकेको हेर्नु, तपाईँ के हेर्नुहुन्छ? आँखै कमजोर छ, यसो गरेर छेकेको पो त हौ।
छेकेको भएदेखि यता पो मलाई नरसिंह धोरलाई सिद्ध्याउनु पर्छ, कारवाही गर्नुपर्छ भनेर किन भन्यौ? किन भन्यौ भन त?
यत्तिको लु शान्त हुन् बरु। साँच्ची भाउजू चाहिँ कहाँ हुनुहुन्छ? भाउजू बोलाउन न भाउजू।
किन चाहियो भाउजू? मेरी स्वास्नी तिमीलाई किन चाहियो?
तिमी यहाँबाट गइहाल, गइहाल छिटो।
होइन, के भएको दाजु? अब भाउजूले त एक दिन पनि नदेख्दाखेरि त खानै नरुच्ला जस्तो भएको। अब खाना पस्किँदै थिएँ, ठ्याक्कै भाउजूको याद आइतको, आएर यसो हेरिहालौँ र गएर खाउँ भनेर आएको। बरु खाना चाहिँ सिराउन आँट्छ, बोलाइहालौँ न, बढी कुरा नबोलाउँ।
किन बोलाउने, किन बोलाउने? मैले बिहे गरेर ल्याएकी स्वास्नी, मेरी स्वास्नी चाहिँ किन चाहियो तँलाई? किन चाहियो? तिमीहरूले नै गिद्धे नजर गाडेर आज मेरी स्वास्नी माइत गएको आउँदै आएकी छैन। यहाँबाट गइहाल, यहाँबाट गइहाल।
यसै बोलाउनु न। ए बुढो मान्छेले रिसायो अब।
के नै म यही यही झ्याम्पेले गिद्धे नजर लगाएर मेरी बुढी माइतबाट नआक्यो। हेर त, म यहाँ हुँदा हुँदै भाउजू भाउजू भन्छ। टेन्सन पनि कतितिर जाने हुन् गाउँलेले। एकातिर गाउँले टेन्सन, एकातिर छोराछोरीको टेन्सन, अर्कोतिर बुढीको टेन्सन, अर्कोतिर त्यहाँमाथि यो घ्याम्पे हो कि स्याम्पेको टेन्सन। अझ ए दाजु, मैले भात पस्केर आएको छु कि सेलाइसक्यो होला, एकचोटि भाउजूलाई बोलाइदिनुहोस् न। त्यसका बाजे अर्काकी स्वास्नीको अनुहार हेरेर भात खान पर्ने त्यसलाई। अरे भोले, म त यो टेन्सनले नै खुस्किन्छु कि क्या हो।
खुसिने कुरो कहाँ गर्नुहुन्छ अध्यक्षज्यू, भर्खर त जिन्दगी सुरु भएको छ। नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते, के भन्न आइस भने है खिम्ते?
भाउजू घर हुनुहुन्न?
ए तँलाई पनि भाउजू चाहियो?
एकचोटि मुख हेरौँ कि भनेर।
भाउजूको मुख हेर्ने?
हजुर।
पखाइ त एकछिन।
हस्।
भाउजू यहीँ थिए, कता गए? यहाँ पनि छैन, खोजे बेला त कहाँ पाउँछु र म? पखाइ त भाउजू।
ए हजुर, के गर्नुभएको हजुरले?
भाउजू हेर त, हुँदा हुँदा यो खिम्ते थाम्नेले सुद्धा भाउजूको अनुहार हेरौँ न भन्न थाल्यो। बा, यो राम्री स्वास्नी पनि बिहे गर्न नहुने रहेछ भन्ने कुरो बल्ल थाहा भयो। हेर त, अब भाउजूको अनुहार हेर्ने भनेर गाउँलेहरूको ताती लागेको छ, आफ्नी बुढीले भने अन्तै बाटो तताइसके जस्तो छ।
काका हाना बित्थामा दाजु पनि कहाँ अन्त तताउनु हो? भाउजू त घरमा तताउनु आइसक्नु भयो, मैले लिएर आएको।
सानो तेरिका, यसरी मान्छेलाई बेहोसै हुने गरी कहाँ बेपत्ता भयो कि तिमी? रुनै मन लाग्यो नि मलाई त।
कहाँ बेपत्ता हुनु दाजु पनि, माइतमै लिन गएको नि म त। बरु समात्नु त लु।
होइन ए सानो, यो झ्याम्पेलाई कहाँ भेट भयो तिम्रो? कहाँ भेट भयो योसित?
कहाँ भेट भयो भन्दैछु त, माइतमा लिन गएको थिएँ क्या म।
ओए तँ गइहाल त, तँ गइहाल यहाँबाट, तँ गइहाल भने।
कति साह्रो आवेशमा आउँछ दाजु पनि। तर कि दाजु भाउजू चाहिँ साह्रै राम्रै नि।
ओए झ्याम्पे होस् कि स्याम्पे होस्, तँ यहाँबाट गइहाल, गइहाल भनेको।
तेरिका हान्न हो बित्थामा, कलियुग आएको रहेछ भन्ने कुरो अहिले बल्ल प्रमाणित भयो। झन् उसको बुढीले माइतबाट झिकाउँदैछ, बुढो मान्छे छटपट्यो, तडपे सासै जान लाग्यो भनेर झन् लिएर आएको, उल्टो मलाई पो बाहिर जा भन्छ। तातो छ र हान हो बित्थामा।
ए सानो, तिमीले यसलाई कहाँ भेट्यो कि भन त?
उहाँको माइतमा भनिसके त।
जा भने। आऊ आऊ सानो भित्र।
यो दाजुलाई त के भन्नु र, त्यत्तिकै उसको छोरो चाहिँ त्यत्तिकै ब्लड प्रेसर हाई हुँदो रहेछ बेकारमा। हन हो बित्थामा। नरसिंहे दोष मुर्दाबाद।
के भनिस्, के भनिस्?
ए पक्कै
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सानी आमालाई घरबाट निकाल्नै पर्छ,
निकाल्नै पर्छ, निकाल्नै पर्छ,
सानी आमालाई घरबाट निकाल्नै पर्छ,
निकाल्नै पर्छ, निकाल्नै पर्छ।
नरसिंह ध्वज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नरसिंह ध्वज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
झड्केलो छोरो चाहिएन,
चाहिएन, चाहिएन,
झड्केलो छोरो चाहिएन,
चाहिएन, चाहिएन।
वडा कार्यालयको जागिर बिर्खेला हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ,
वडा कार्यालयको जागिर बिर्खेला हुनै पर्छ।
हुनै पर्छ, हुनै पर्छ।
कमरेड बसन्ती,
मारिदिन्छु अहिले यो दारेलाई। मेरो नाम बसन्ती हो, नाम पनि बिर्सेर मरिस् क्या हो?
अनि यो आन्दोलनमा के तँलाई म उजेली भनेर बोलाउँ त?
अनि के त?
हेर बहिनी, यो आन्दोलनमा त तँ बहिनी म दाइ होइन, हामी त एकदम पराई। हेर, मेरो नाम त कमरेड बेगम भइसक्यो, उसको नाम कमरेड के रे?
विस्फोट।
हो विस्फोट। अनि उसको नाम कमरेड के रे?
चट्टान।
चट्टान। अनि उसको नाम के रे?
बारुद।
हो बारुद। सबले आफ्नो नाम सम्झिने है। अनि अर्को कुरा, यहाँ बाइक त के जसले साइकल छिराउँछ उसको टाउको फुटाल्नु पर्छ, टाउको, बुझ्यो नि?
ओ दारे
फेरि दारे भने मेरो नाम थाहा छैन, कमरेड बेगम भन्न।
ल ल ल कमरेड बेगम, यहाँ मान्छे भोक लाएर मन लगाइसक्यो, 3-3 दिन भइसक्यो खान नपाएको, तेरो आन्दोलन सक्सेस होला जस्तो लाग्दैन है।
हेर न कराकी, भोकै बसेर त आन्दोलन हुने हो, भोकै नबस्यो भने आन्दोलन सफल हुन्छ त? ल अनि म खान्छु, म खान्छु।
मान्छे चाहिँ यहाँ मर्न लागिसक्यो, आन्दोलन हुन्छ दारे,
ल हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ। कता न उफ्रे न उफ्रे, को अब ल साथीहरू आए, अरू कमरेड पनि आए, उफ्रे उफ्रे उफ्रे, आन्दोलन जारी छ,
मान्छे मर्न लागिसक्यो।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो ए ए ए ल कमरेड के रे?
ल सेवा सेवा ल ज्वाला हो।
ए ज्वाला, यिनीहरूको पनि नाम छ नि।
सबैजनाको मैले नाम राखिदिइसकेको छु, चिन्ता गर्नु पर्दैन।
ल ल
अब हामी सबैजना एक भएर नरसिंहे ध्वजलाई यो गाउँबाट हामीले विस्थापित गर्नुपर्छ, यहाँबाट निकाल्नुपर्छ।
बाउलाई निकाल्ने होइन क्या, मेरो बाउ ठिक छ नि त, सानी आमा पनि निकाल्ने त।
हेत्तेरीका नानी कुरै बुझ्दैन, सानी आमा त राम्रै छ।
क्या राम्रो छ सानी आमा,
ओ घ्याम्पेले ठिक भन्दैछन्। अब
जे भने त्यही ठिक भएर बस्छ अरे, बाउलाई निकाल्न हुन्छ?
नकर न, अब बाउलाई निकालेपछि त, अनि बाउलाई निकालेपछि त सानी आमालाई तलाइहाल्छ।
कुरो अब नरसिंहे ध्वजलाई निकाल्नु पर्यो, त्यसको सेखी झार्नु पर्यो। नरसिंहे ध्वजलाई गाउँबाट निकाल्नै पर्छ,
निकाल्नै पर्छ,
नरसिंहे ध्वजको सेखी झार्नै पर्छ।
झार्नै पर्छ,
हाना बित्थामा बाबु, त्यत्रो आन्दोलन भएको देख्दा देख्दै, त्यत्रो टायरको आगो बल्दै बलिरहेको देख्दा देख्दै परबाट हर्न बजाएर आउने।
त्यही त
तपाईँहरूलाई थाहा छैन अहिले बाटोमा आन्दोलन गर्न पाइँदैन, बाटो छेकेर सर्वसाधारण जनतालाई दुःख दिन पाइँदैन भन्ने कुरा थाहा छैन तपाईँहरूलाई?
थाहा छैन। अब ए
हाना बित्थामा कुरो चाहिँ गतिले गर्यो यो मान्छेले।
तपाईँहरूले जसको लागि आन्दोलन गरे त्यहीँ गएर गर्नु नि, यहाँ किन बाटोमा गर्नु पर्यो?
अब दियो त भाइ,
सेकेन्डचोटि पनि एकचोटि राम्रै दमदारको कुरा गर्यो, हुन त सही कुरो गर्यो है बाबुले। अब हुन त हो, हामीले जसको निम्ति चाहिँ आन्दोलन गरेको छ त्यही स्वयं व्यक्तिको लागि चाहिँ हामीले खडा हुनुपर्छ, जसको लागि चाहिँ सुनवाई गरिरहेको छ उसैको लागि गएर गर्नुपर्छ। सर्वसाधारण जनताले त दुःख दिनु चाहिँ हुँदैन। अब हामी पनि कहिलेकाहीँ पर्छौँ नि यस्तो
कहाँ त्यसो भनेर हुन्छ? हुँदैन,
होइन। बाबुले सही भनेको छु, हामीले दुःख दिनु हुँदैन। लु चाबी लिनुहोस्, साँच्ची भनेको कुरो सही हो।
हुँदैन, के हुँदैन, जलाइदिउ न, यहाँ टायर बाल्न पुग्दैन टायर।
चुप छोड्दे हिँड्न, उही बाउसँग गएर करालो बाटाबाट दुख्ने
हेत्तेरिका के कुरा गर्छ हो, त्यो ठिक कुरो गर्नु, समात्नु चाबी भन्दैछु त।
हो, तपाईँहरू जसको लागि आन्दोलन गरे त्यहीँ गएर आन्दोलन गर्नु, तर बाटोमा आन्दोलन गरे राम्रो हुँदैन।
अब फर्कायो त भाइ, होइन
लु कुरो सही गर्नु भयो।
झरे झर
ल झर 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 कुरो हामीले कसैले दुःख दिनु हुँदैन, कुरो बुझ्नुहोस्।
होइन, अब बाटोमा गर्न मलाई त्यसो भए मलाई घरसम्म पुऱ्याइदिनु न त।
हिँड्न हिँड, हामी चाहिँ हिँडेर जाने, यसलाई चाहिँ बाइकमा जानुपर्ने फेरि।
पर्दैन, आन्दोलन गर्नुपर्छ। लु जानुहोस् बाबु, लु चल्नुहोस्। लु हामीले कसैले दुःख दिनु हुँदैन।
जानु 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 जानु
ए बाजे साथी त लानुहोस्, साथी लानु चढ्ने न अब। ल ल ल गइहाल्नु।
घरसम्म पुऱ्याइदिनु है मलाई पनि।
ए
ए
कहाँ बेकार डढेको।
गयो त यार, गयो गयो।
अब साथी चुप लागेको बाटो छोडो। अब चाहिँ नि हाम्रो आन्दोलन जारी छ। अब हामीले चाहिँ यो आन्दोलन भनेको यसरी बाटोमा गर्ने होइन, सर्वसाधारण जनतालाई दुःख दिने होइन। हामीले जसको निम्ति आन्दोलन गरेको छ त्यही नरसिंह ध्वजको घरमा गएर आन्दोलन गरौँ।
अब सबैले सही हो भनेपछि यो कमरेड बेगमले मात्र के नभन्नु। ल जाउँ जाउँ, यो त निभाउनु पर्यो नि।
लु जाउँ। ए साथी, यो निभाउ त, लु यो निभाउ।
ल निभाउ निभाउ, म पोल्का भाइ, माटो हालौँ माटो।
यो काम पनि गतिलो होइन, हामीले गलत गरेका रहेछौँ।
ल कमरेडहरू निभाइहालौँ।
हो ल, राम्रो, धेरै राम्रो। ल हाम्रो काम गतिलो होइन रहेछ नि त, थाहा भयो नि त त्यो बाबुले भनेपछि।
हुन त ठिकै हो, बाटोमा आन्दोलन गर्न त हुन्न, सर्वसाधारणले धेरै दुःख पाउँछन्, घरमा गएर छोड्नुहुन्न।
ओ हुन्छ, आगो पनि ल अब हामी लागौँ।
भयो भयो, यो आफै निप्छ, जाउँ जाउँ।
नरसिंहे ध्वज मुर्दाबाद, नरसिंहे ध्वज नरसिंहे ध्वज कमरेड बेगमलाई न्याय दिनै पर्छ,
मुर्दाबाद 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 मुर्दाबाद। दिनै पर्छ, दिनै पर्छ।
त्यो नरसिंहे ध्वजको सेखी झार्नै पर्छ। सानी आमालाई चाहिँ घरमा राख्नै पर्छ है। हो, अनि नरसिंहे ध्वजलाई यो गाउँबाट विस्थापित गर्नै पर्छ।
सानी आमालाई चाहिँ राख्नुपर्छ किन भने तपाईँले?
दुई तिनचोटि भनिसक्यो अघि।
कुरो बुझ्दैनौ के तिमीहरूको मनको कुरो हो? लु आन्दोलन जारी छ,
होइन सानी आमालाई, सानी आमालाई राखौँ अनि यही घ्याम्पेसँग बिहे गर्थ्यो होला, बिहे गर्ने हो नि सानी आमालाई।
कुरो त छोडौँ, आन्दोलनमा आएपछि मैदानमा त्यसो नगरौँ न। आन्दोलन जारी छ,
जारी छ, जारी छ।
आन्दोलन जारी छ, आन्दोलन जारी छ,
जारी छ, जारी छ। जारी छ, जारी छ।
रिसानीमा,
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 रिसानीमा।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सानी आमालाई घरबाट निकाल्नै पर्छ,
निकाल्नै पर्छ, निकाल्नै पर्छ।
आमा पित्त पख्नु न नानी, हेत्तेरिका यस्तो नगर्नु न, मनको कुरो बुझौँ न, के यो आमालाई त निकाल्ने काम नगर्नु न।
त्यही आमा निकाल्न त यत्रो आन्दोलन गरेर किन ननिकाल्ने?
हेत्तेरिका के हो? ल ठिक छ। नरसिंहे ध्वज मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। ल म लाउँछु अब। घर भाँड्न पाइँदैन, पाइँदैन, पाइँदैन। घर भाँड्न पाइँदैन, पाइँदैन, पाइँदैन।
पीडितले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
पीडितले न्याय पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
बिर्खे उजेली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बिर्खे उजेली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नरसिंहे दास
मुर्दाबाद, मुर्दाबाद। कमरेड बसन्ती, अब यिनीहरू त नि त्यत्तिकै मान्दैनन्, भित्र हामीसँग डराएर लुकेर बसिरह होलान्, ढोका फोडिदिउँ।
शान्त शान्त हेर्नुहोस्, घ्याम्पेजी, बिर्खेजी र उजिलीजी, तपाईँहरूकै मागको लागि भित्र सर्वदलीय बैठक बसिरहेछ। हेर्नुहोस्, तपाईँहरूको माग अवश्य पुरा हुन्छ। एकछिन डिस्टर्ब नगरिकन हजुर धैर्य धारण भएर बस्दिनु पर्यो।
लु हुँदै हुँदैन, यो हामी मान्दै मान्दैनौँ। कसरी हुन्छ जसरी हुन्छ नरसिंहे ध्वजलाई बाहिर निकालेर हाम्रो मागको सुनवाई हुनु पर्यो र नरसिंहे ध्वजलाई यो गाउँबाट लखेट्नु पर्यो। के कसो त बिर्खे अब के भन्छ कमरेड बेगमजी?
होइन, एकछिन इन्सपेक्टरले भनेको कुरा सही हो। हामी एकछिन धैर्य रहौँ। यदि हाम्रो माग आधी घन्टाभित्रमा पुरा भएन भने हामीले यो घर जलाएर आगो लाएर ध्वस्त बनाइदिनु पर्छ।
खरानी बनाउँछौ नि।
ओइ दारे,
फेरि दारे भने कमरेड बेगम भन्न।
कमरेड बेगम बाँदर, यो घरमा आगो लागेपछि कहाँ गएर मुन्डिन्छस् त चाहिँ? कहाँ गएर बस्छस् नि?
नकराउनुहोस् न कमरेड बसन्तीज्यू, भित्र विपक्षीलाई सुनाएको के कस्तो बुझ्नुहुन्न यार। ल ल ल, एकछिन धैर्य, शान्त।
ल माग कुरा सिद्धो तपाईँहरूको। ल हाम्रो माग चाहिँ पुरा हुनुपर्छ। हामी हाम्रो चाहिँ यहीँ बस्छौँ, कति आधी घन्टा बस्छौँ।
आधी घन्टा घडी छैन, मोबाइल हेरौँ।
मेरो पनि रहेनछ। लु जसको छ यहाँ छ, हामी आधी घन्टा बस्छौँ। भएन छ भने हामी के गर्छौँ हामीलाई थाहा छ।
हामी फेरि पुलिस सुलिस मान्दैनौँ।
डिस्टर्ब नगरिकन एकछिन
ल हुन्छ ल।
मम, यिनीहरूको रमिता त अति हो त, सधैँभरि ढोका लाएर बस्नु त कहाँ सकिन्छ र? म गएर ठिक पार्छु यिनीहरूलाई।
चुप लाएर बस, खा चुप लाएर। तैँले ठिक पार्ने होइन, तिनीहरूले चाहिँ तँलाई ठिक पार्छन्। खुरुक खा।
ओ ड्याड, के सोध्नु न?
ए मेरो बेबी, मैले यिनीहरूको के के गर्ने भनेर सबै सोचिसकेको छु क्या। अब यिनीहरूलाई ठिक पार्ने एउटै उपाय छ सानो।
के उपाय?
अब यिनीहरूले मागे जति कुरो थपक्क दिइदिउँ, किन यो झमेला सधैँ सहिरहनु होइन। यिनीहरूको माग पुरा भएपछि यिनीहरू आफ्नो बाटो लाग्छन्, अनि हामी आफू छँदैछौँ।
हजुर चुप लाग्छ खाइसो त। यिनीहरूले जे जे माग्यो त्यही त्यही दिन सकिन्छ।
ए सानो, म के गरौँ त, तिमी आफै भन न के गरौँ?
अब हजुरले केही गर्नु पर्दैन, यिनीहरूलाई के गर्नुपर्छ मैले गर्छु।
खै के गर्छौ तिमीले? बाहिर त्यत्रो आन्दोलन चर्काएर बसेको।
होइन, यसलाई बेलाको बेला पिसाब लाग्छ।
अब लाग्यो त के गर्नु?
ढोकाबाट जालस् र तँलाई त्यहीँ झ्याप पार्न, उता पछाडिको झ्यालबाट जा।
ए टेन्सन नगरिस न मम। Bye dad.
ए सानो, कस्तो नमुना छोरो जन्माएकी तिमीले। पिसाब फेर्न जाँदाखेरि बाई ड्याड बाई मम भनेर जान्छ।
चुप खाइछ। हजुरको छोरो त्यो बिर्खे भन्दा त मेरो छोरो धेरै गतिलो छ। बुढेसकालमा पाल्ने यही छोरो हो हामीलाई।
नरसिंहे ध्वज मुर्दाबाद, मुर्दाबाद। नरसिंहे ध्वज
मुर्दाबाद, मुर्दाबाद।
बिर्खे उजेली
जिन्दाबाद, जिन्दाबाद।
बिर्खे उजेली
जिन्दाबाद, जिन्दाबाद।
के भएको? फेरि हल्ला गर्न थाल्यो त यिनीहरू।
इन्सपेक्टर साहब, यिनीहरू त्यसै मान्ला छैन, यिनीहरू सबलाई एक एक लठी बजाउँ।
चुप लाग।
बिर्खे उजेली
जिन्दाबाद, जिन्दाबाद। बिर्खे उजेली
जिन्दाबाद, जिन्दाबाद।
बिर्खे साँच्ची बिर्खे कता गएको छैन त, देख्दिनँ त।
कहाँ गयो?
ल हामी त बिर्खे उजेली भएन, बिर्खे नै कहाँ गयो फेरि?
मऱ्यो त्यो तारे।
हेत्तेरिका, लु लु नानी, लु नरसिंहे मुर्दाबाद मुर्दाबाद। नरसिंहे ध्वज के भन्नु है, नरसिंहे मुर्दाबाद मुर्दाबाद। के गर्दैछ साइसुइस केही सुनिँदैन।
समय भइसक्यो।
आउँदै खै त भएन। नरसिंहे मुर्दाबाद मुर्दाबाद। नरसिंहे मुर्दाबाद मुर्दाबाद। नरसिंहे ध्वज मुर्दाबाद मुर्दाबाद।
फोन आयो, उठाउनु।
खाना बित्थामा मेरो फोन उठाउनु निकाल्छ।
भाइ बिरेनले यहाँ कत्रो थर्काइरहेको छ अनि नउठाउनु।
ए मेरो मायालुको फोन आएको रहेछ। कमरेडहरू आन्दोलन जारी राख्नु होला, म एकछिन त्यहाँ कुरा वार्तालाप गरेर आउँछु।
ए ल ल,
उठाउनु त उठाउनु त।
बिर्खे उजेली
जिन्दाबाद जिन्दाबाद।
बिर्खे उजेली
जिन्दाबाद जिन्दाबाद। नरसिंह ध्वज मुर्दाबाद मुर्दाबाद। झड्केलो छोरो मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद।
झड्केलो छोरो
मुर्दाबाद मुर्दाबाद।
कान्छी बुढीलाई
निकाल्नै पर्छ, निकाल्नै पर्छ।
कान्छी बुढीलाई
निकाल्नै पर्छ, निकाल्नै पर्छ।
निकाल्नै पर्छ, निकाल्नै पर्छ।
हेलो,
हेत्तेरिका आन्दोलन भइरहेको बेलामा इम्पोर्टेन्ट काममा कसको फोन आउँछ? हेलो, को बोल्नु भएको? तपाईँको आवाज काटी काटी आएको छ, खै लो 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 मात्र भन्छ। को बोल्नु भएको?
घ्याम्पे बाबु, सुन्नेको छैन?
हो हो, सुन्न त सुनेको छ। हो, हिजो बाटोमा आउँदाखेरि लडेर 3 पल्ट खाएको घुँडा सुन्नेर बसेको छ। अनि तपाईँ चाहिँ को बोल्नु भएको?
हेत्तेरी, म नरसिंहेको श्रीमती के सानो बोलेको।
ए भाउजू बोल्नु भएको हो? लु नमस्कार, सेवा सेवा र एउटा कुरा के भाउजू, तपाईँ साह्रै राम्री नि। भन्नु न।
होइन कि घ्याम्पे बाबु, तपाईँ हाम्रो मान्छे कि उता उजेली र बिर्खेको भन्नु त?
खाना हो बित्थामा भाउजू, अब समय र परिस्थिति त्यस्तै पर्यो। हुन त म नरसिंहे दाजुको छैन, तपाईँ के मान्छे चाहिँ हो है, फेरि यो कुरो बुझ्नुहोस्, म तपाईँ पक्षी नै हो, तर अलि अलि यस्तै यस्तै अब के भन्ने सिचुएसन, त्यो परिस्थिति त्यस्तै त्यस्तै छ हजुर भाउजू।
ए घ्याम्पे सुब्बा, तिमीले बितेका दिनहरू सबै बिर्स्यौ? तिमीलाई याद छ तिमीलाई दुःख पर्दा मैले के के सहयोग गरेको थिएँ तिमीलाई? तिमी सबै बिर्सिनी? हेर, मान्छेले आफ्नो धरातल कहिल्यै बिर्सिनु हुँदैन, कुरा बुझ्यौ?
ए घ्याम्पे बाबु, तपाईँलाई अब हामी चाहिँदैन होइन? एक दिनको लागि मात्र सोचेर हुन्छ, अब भनेपछि हामी नचाहिने भयो।
अब त्यो त हो कि भाउजू, तर म अलिकति अलमल्ल ढलमल्लमा परे, के पो गर्नु हो भाउजू? म त
केही गर्नु पर्दैन, तपाईँ चुप्प लाग्नुहोस्, बरु तिनीहरूलाई हाम्रो पक्षमा ल्याएर बुढा टेकाउनुहोस्, बुझ्नुभयो? बरु तपाईँलाई कति पैसा चाहिन्छ हामी दिउँला।
अब तपाईँहरू ढुक्क भएर निश्चिन्त भएर बस्नुहोस्, अब म तपाईँहरूको पक्षमा जिन्दाबाद भन्छु। ल ल राखेँ भाउजू। ए सुन्नु त भाउजू, तर राम्री चाहिँ साह्रै राम्री नि तपाईँ। ल ल राखेँ।
ल ल ल ल ल ल है बाबु, ल ल।
अब मान्छेले दुःख के को लागि गर्छ? यही पेटको लागि होइन। अब भोकै बसी बसी कोही आन्दोलन गर्छ? बरु कालो झन्डा देखाइन्छ, यो भोकै बसेर आन्दोलन चाहिँ गरिन्छ, टन्न पेट भरिन्छ अनि बल्ल जिन्दाबाद जिन्दाबाद गरिन्छ। अहिले कमरेड बसन्तीले थाहा पायो भने मार्छ फेरि।
ओए कमरेड बेगम दारे, तँ दारे एक दिन भोको बस्नु सकिन छैन? मैले चाहिँ अघि भोक लागेर मर्न आँटे भन्दाखेरि खुब ठुल्ठुलो भाषण छाँट्दैछ त, आफू त भोकै बस्नु नसकेर आएर एक्लै खान थालेछस् त।
अनि मैले पनि के खाएको त, यो चिउरा त खाएको छु नि।
चिउरा भयो भने तैँले त खाछस् त, हामीलाई चाहिँ केही दिनु पर्दैन दारे, मर्न आँटिसक्यो अब भोक लागेर।
हेर नि त्यहाँ आफ्नो जात जनाइहाल्छ। ल ल खान छिटो, खानु नरिसाउनु, खा खा खा, छिटो छिटो खा, अहिले उनीहरूले थाहा पायो भने मार्छ फेरि।
किन खाने?
थाहा पायो भनेर थाहा पाइसकेँ मैले। लुकी लुकी खाइरहेको छ त, भोकै अनसन बस्यो भन्ने सुन्थ्यो त। कस्तो पाचक रहेछ नि, यो कुरा सबलाई भनिदिन्छु।
त यहाँबाट फर्केर जान पाएको सबलाई भन्छस्, त यहाँबाट फर्केर जानै पाउन आज तेरो अन्तिम दिन। के को छोड्ने? यसले गर्दा मेरो वडा कार्यालयको जागिरै गयो।
छोड्दैन।
यसलाई म
अहिले हामीले बलले होइन बुद्धिले काम गर्नुपर्छ धरे, बुद्धिले। यसलाई हामीले बाँधेर लिएर गएर लडाएर खुकुरी देखाएर यसकी आमालाई हाम्रो माग आजको आजै पुरा गर्छिस् भने गर, नत्र तेरो छोरालाई खुकुरीले टुक्रा टुक्रा पारेर मारिदिन्छौ भन्नुपर्छ। त्यसपछि यसकी आमाको मन पग्लिहाल्छ, हाम्रो माग आजको आजै पुरा गर्छ क्या, बुझिस्?
तपाईँले ठिक भन्नुभयो कमरेड बसन्ती, यसलाई उतै लगेर जाउँ, उतै टिममा लगेर जाउँ। अब यसले देख्छ बाउको बे, बाजेको श्राद्ध अनि हजुरबाको मरण।
कस्ता पाँच के देखाउला मलाई?
कमरेड बेगम, यो चाहिँ के गर्ने?
हजुर। ए कमरेड बसन्ती, ए यसलाई यतै राख्नु, अहिले थाहा पायो भने मार्छ। ल हिँड अब।
म कहाँ जाने?
कहाँ जाने भन्ने कुरा थाहा पाइहाल्छ।
नरसिंहे दाजु र सानो भाउजू आक्का काका हाना बित्थामा अघि हामीले गरेको सहमति तिमीले बिर्स्यौ? ओ विस्फोट के हो सम्झाउ त, तिमी लिडर होइन?
ए हो नि, कस्तो कुरा गर्नुहुन्छ? ल जिन्दाबाद भन्नु त।
लु है, जिन्दाबाद भन्ने है सबैले।
ल सबैले जिन्दाबाद। ल
नरसिंहे दाजु र सानो भाउजू जिन्दाबाद जिन्दाबाद। बिर्खे र उजेली मुर्दाबाद मुर्दाबाद। बिर्खे र उजेली मुर्दाबाद मुर्दाबाद। बिर्खे र उजेली घरबाट निकाल्नै पर्छ, निकाल्नै पर्छ, निकाल्नै पर्छ। बिर्खे र उजेलीलाई घरबाट निकाल्नै पर्छ, निकाल्नै पर्छ, निकाल्नै पर्छ। बिर्खे र उजेलीलाई घरबाट निकाल्नै पर्छ, निकाल्नै पर्छ, निकाल्नै पर्छ।
कमरेड बसन्ती,
तेरो टाउको कमरेड बसन्ती, मान्छेले यहाँ मुर्दाबाद भनिसके। आए घाम्पे सुब्बा, के हो तिम्रो पारा? एकछिन अगाडिसम्म हामी दाजुबहिनीलाई जिन्दाबाद जिन्दाबाद भन्ने मान्छे अहिले के को मुर्दाबाद हो? के हो नाटक यो?
अबुई मलाई त डर लाग्यो। अब यसरी थर्काउँदा आरू भएको भए पुर्लुको ढलिसक्थ्यो, तर यो खेम्पे सुब्बा यतिसम्म गराउँदाखेरि पनि ठाडोको ठाडै छु। राजनीति भनेको यही हो के कमरेड बसन्तीजी?
के बसन्ती?
तपाईँ अहिलेसम्म नाबालिका नै हुनुहुन्छ, के बुझ्नुहुन्न? बुझ्नुभयो के? लु फेरि नारा लगाउँ त, नारा लगाउँ। नरसिंहे दोस्त दाजु र हाम्रो सानो भाउजू जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
चुप।
उजेली मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
सरी वे, अझ म त धोका पाएको मान्छे हो वे। बाटोमा रुनै रुनै हिँड्दै थियो, आँसुले आँखै ढाके जस्तो छ, आँखै देखेन। तिमीलाई त सत्य लागेर तिमी त भुक्लुकै ढलिहाल्यौ है, नरिसाउ है।
Okay, no problem. ल यो पैसा।
अझ मलाई किन दिएको बाबा यो देवा? म त लिने नै अरूको देवा, यो ल्याऊ।
आँखा नदेख्ने मान्छेलाई आँखाको उपचार गर्न दिएको नि पैसा।
कहाँ म त कहाँ आँखा नदेख्ने हो त, म त आँखा देख्छ नि। यहाँ आँसुले पो नदेखेको भनेको सुन्ने नसुनेको यो कस्तो मान्छे होला बाबा। सब के गर्ने यो? के हो यो?
उजेली नानी, अब दुःख मन नगर्नु, बिर्खे बाबु पनि दुःख मन नगर्नु। अब राजनीति भनेकै यही रहेछ। अब तपाईँहरूको लागि लड्दै लड्दै थिएँ, लड्दै थिएँ, ठ्याक्र्याक्क पारेर दाजुको लागि उठिगयो फेरि। हेर्नु त, अब राजनीतिमा चाहिँ नि म पनि सिक्दैछु है, फेरि सिक्दैछु। यी भर्खर नर्सरी पढेको जस्तो भएको छु। यो सिकेको पनि हाम्रै अग्रज नेता बनाउँदाहरूबाट मैले सिकेको होइन। अब कहाँ कतिखेर के हुन्छ भन्नै नसकिने होइन। अब तपाईँहरूको लागि लडिरहेकै पनि हो, अब लड्छु पनि भनेको थिएँ, ठ्याक्र्याक्कै दाजु पनि भेट भयो र उठी गएँ। अब यी पार्टी परिवर्तन भनेकै यही रहेछ है उजेली नानी।
जसको शक्ति उसकै भक्ति भने यही हो। हेर्दा यो पैसा र पावर हुनेसँग आन्दोलन गरेर हडताल गरेर भोको पेट बसेर केही हुनेवाला छैन। बोल्ने लाटा के टपर बसेको दारे?
बोल त बाबु।
म बोल्ने।
अनि को म बोल्ने त?
दारे के भयो?
म बोल्ने।
होइन, म होइन, म के गर्छौ?
बोल्ने। बोल्ने। म बोल्ने। बोला बोला पाखाहरू,
दारे के भयो?
बोला बोला पाखाहरू फुल्ने हिमाल काखाहरू। म बौलाए, म बौलाए, म बौलाए,
बौलाएको क्या हो?
म बौलाए।
हेलो ब्रो, बौला हो। I am very happy bro, I am so happy.
बौलाए, म बौलाए, म बौलाए,
मेरो
पनि खुसी छु।
म बौलाए,
बौलाए त मलाई खुसी लाग्यो।
मानव बित्थामा के भयो?
म बौलाए।
पाचक रहेछ, एकदम खुसी ब्रो,
खुसी।
Bye bye bro. अब
दारे शत्रु हँसाउने काम नगर त। दारे, दारे।
ए बाबु, are you very good?
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समयपछि पुनः प्रयास।
व्यस्त छ, काटेर पो मर्यो त। होइन, के भएछ यसलाई? फेरि गर्छु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोनै स्विच अफ गरेर पो मर्यो त।
अघि भर्खरसम्म फोन लागिरहेको थियो, उठाएन, अहिले त फोनै स्विच अफ गर्यो। यसलाई के भएछ? पहिला चाहिँ दिनको 10 चोटि फोन गर्थ्यो, अहिले त फोन गर्दा काट्ने, स्विच अफ गर्ने। पक्कै पनि दालमै कुछ काला है। के रहेछ कुरा, गएर पत्तै लाउँछु म भित्रैदेखि।
ओ माइला गड, जाट भाइ तपाईँलाई कस्तो राम्रो देखेको भने
जे पाए के भन्छ भनेको।
फोटो एउटा खिच्छु भने कस्तो पक्न
क माला समाउ यहाँ, बान्जी उठेर कस्तो गाह्रो हुँदो रहेछ भनेको। कस्तो
कस्तो राम्रो देखिरहेको थियो। हिँड्नु नगरी तपाईँ।
ए साह्रै गाह्रो भयो।
एकछिन पक्ने म भित्रै छोडेर आउँछु।
मालमाल के राख्छ अरे? जाट भाइ यहाँ सुन, त्यो डोर्जेको पन्जाबाट मेरो भान्जी सुकमायालाई जसरी भए पनि ल्याउनु पर्यो।
भन्नु। ओ माइला गड, जाटु भाइ आफ्नो रिसलाई शान्त गर्नुहोस्, यसो टाटो रिस गरेर हुँदैन।
जाट भाइ
हेत्तेरिका शान्त हुनुहोस् भनेर भनिसक्यो त। तपाईँको भान्जी सुकमा जाने गइसक्यो, अनि त्यो डोर्जेले ल्याउने ल्याइसक्यो। तपाईँको त्यो भान्जीलाई डोर्जेले जिन्दगीभर त्यो आँसु नआउने गरी सुखी साथ हाँसेर खुसी गरेर पाले भए त।
या मामा,
सुत मेरो भान्जीलाई के भयो?
अझै म तिमीले भनेको नमानेर अझै त्यो डोर्जे असुटीसँग सुरुक्क पहिलो भाग्दियो है। मैले पाउनु नपाउनु दुःख पायो। अझै अब भनेको तिमीले जे भन्छ त्यही मान्छ है। तिमीले बस भने ठ्याक्कै बसिदिन्छ, उठ भने जुरुक्कै उठिदिन्छ है। तिमीले जोसँग पोल्जा भन्ने छ म त्यहीसँग पोल गरिदिन्छु। मामा मलाई माफ गरिदियो है।
क माल माल तिमी आयो, म यसमै खुसी छु। क वा बसेर कुरा गरौँ, बस
त्यो मामा मलाई त्यो डोर्जे असुटीले फेरि धोका दिएर ल्यायो है।
कति पनि बस।
अझ अबदेखि म त्यो असुटीसँग त पहिल्यै जानेन। त्यो तिमी भन्छ भनेदेखि म यो फोकते छ नि योसँग अहिले सुरुक्कै पहिलो गरिदिन्छु ल।
ओ माइला गड, सुकमा तिमीले मलाई के सोचेको हँ? तिमीले मलाई के सम्झेको भनेको हँ? तिमीले मलाई के तिमी डोर्जेसँग पहिला जाने आउने पहिला जाने आउने अनि अन्तिममा गएर दुःख पाउने बेलामा चाहिँ फोकटलाललाई सम्झिने, फोकटलाल सम्झियो गर्ने भनेर भन्ने हँ? तिमीले मलाई के सोचेको? Who am I, you know that? तर म त्यसरी भनेर भन्छ भन्छ नि होला।
रिसानीमा। रिसानीमा।
के हो घरमा त चालचुलै छैन त, फेरि ढोका चाहिँ खुल्लै छ भित्रैदेखि। ठोकर, ए ठोकर।
को हो?
ए त्यो ठोकरेले मेरो फोन आजकल किन उठाउँदैन, मदेखि किन टाढा टाढा हुँदैछ भनेको त कुरा यस्तो पो रहेछ भित्रैदेखि।
को तपाईँ? तपाईँलाई त मैले चिनिनँ नि।
तैँले मलाई किन चिन्थिस्? म ठोकरको गर्लफ्रेन्ड हो। ठोकरको अलरेडी गर्लफ्रेन्ड हुँदा हुँदै तैँले यो घरभित्र छिर्ने हिम्मत कसरी गरिस् भित्रैदेखि? तैँले मलाई हतार्ने हिम्मत कसरी गरिस्? मलाई हतार्ने, सिम्पलको घरमा आएर सिम्पललाई हतार्ने भित्रैदेखि।
ए छोड छोड, ए छोड छोड,
नजाऊ मलाई, लभ गर्ने बेला मसँग गर्ने, घरमा चाहिँ यो ल्याएर राख्ने भित्रैदेखि।
के भने ठोकर दादा हो, ठोकर दादा, ठोकर दादालाई मान्छे ठोक्न साथीहरू पर्दैन। यो को हो थाहा छ तँलाई?
को हुनु नि रखेर हाल्ने नि तेरो भित्रैदेखि।
यो मेरो बहिनी हो।
बहिनी नै पो। सरी ठोकर, सरी भित्रैदेखि।
के को सरी नि भन्ने बेला मन पर्यो नि अहिले सरी। दादा म यो केटीलाई भाउजू भन्न सक्दिनँ है, सरी।
तँ गइहाल, यहाँबाट खुर्क गइहाल।
सरी ठोकर,
ठोकर दादा हो, ठोकर दादा। यो ठोकर दादालाई गल्ती गरेर सरी भनेको मन पर्दैन। जा तँ खुर्क जा, गइहाल।
सरी एकचोटिलाई माफ।
जा भने त खुर्क जा,
सरी ठोकर,
जा भने सुनस्, जा
म पनि हेरौँला भित्रैदेखि।
जा जा, जे जे हेर्न मन लाग्छ हेर।
ओ ठाले दिदी, हाम्रो बारेमा के गरेर हुने?
अब हेर्न पुतली है, अब यसपालिको तिजमा छमछम्ती नाचेर मलाई त धोकै पुगेको थिएन के रे, त्यही भएर नाचेर बसेको नि। अब घाँस काटेको देखि देखि क्यारेर बसेकी हो भन्छ, यो पनि कति हो।
जो चोर उसकै ठुलो स्वर भने हाम्रो बारीमा मजाले घाँस काटेर बसिरहेको छ, अझ ठुलो ठुलो स्वरले कुरा गर्छ होइन। यो बारीमा घाँस काटेको मेरो बाले थाहा पायो भने के गर्नुहुन्छ थाहा छ?
ल ल भयो, धेरै फुर्ती नला। अब तिमीहरू पनि त मेरो बारेमा घाँस काट्न आउँथ्यौ नि पहिला पहिला, त्यति बेला त मैले केही भन्थिनँ क्यारे। आज एक दिन उसको बारेमा घाँस काट्यो भने निकै फुर्ती लाउँदै रहेछ। अब फेरि फेरि मेरो बारेमा घाँस काट्न आउलिस् नि।
ल ल ल भयो भयो, परे छैन मलाई तपाईँको बारीमा घाँस काट्न है। हाम्रै बारीमा टन्नै घाँस छ नि, देख्नु भएन यहाँ मकै बारीमा यहाँ चौरभरि कति नै सान लाउनु पर्ने।
अब तेरो बारेमा टन्न घाँस छ भनेर त काटेकी हुन् त नि। अब एक डोको घाँस काट्दा नि क्यार्न करै छ र।
तपाईँ अति नै बढी बोल्यो, पख्नु है त, म तपाईँलाई अब बाउ बोलाएर ल्याइदिन्छु।
सुन्न पुतली, क्यार्न सन्की हो र भने कि अब म पनि तँलाई भोलि भोलि काम लाग्ने मान्छे हुँ क्यारे। अब तेरो बारे आएर यति घाँस काटिहालेँ, बरु म आधी डोकै भयो भने लिएर जान्छु है। तेरो बाउलाई चाहिँ नबोला न बाबै, ती बुढाले देख्यो भने त अहिले त मलाई झ्याम्का झ्याम हानेर यहीँ मार्न खोज्छन्।
अस्ति त तिम्रो बारीको एउटा सानो काँक्रो देऊ न खान्छु भन्दा त ठुल्ठुलो वचन लाग्थ्यो होइन, म भनिदिन्छु के।
अब त्यति बेला हाम्रो बारीको काँक्रो सानै थियो नि त, अहिले पो छिप्पिएर पाएको त नि। आज तँलाई एउटा होइन दुईटा दिन्छु, आइज पक। अब त्यत्रो एक झोला काँक्रो ल्याएर यहीँ त राखेको थिएँ, कहाँको क्यारे?
काँक्रो त्यहाँ खोजेर कहाँ पाइन्छ ठाइली? काँक्रो त यहाँ छ, यहाँ।
के हो हिन्ते काका, अर्काले डोकोभित्र राखेको काँक्रो चोरेर खान लाल लाउनु न तपाईँलाई।
ए मेरो बारीमा घाँस तँलाई चोर्दा चाहिँ लाज भएन, मैले तेरो काँक्रो खाँदा चाहिँ लाज भयो। जे होस् काँक्रो चाहिँ मिठै ल्याइछस्, मजाले खान्छु।
अनि मलाई चाहिँ काँक्रो खै?
खा तेरो बाउको काँक्रो, अब देखिनस् त्यत्रो बोकेर लिएर गएको।
तिमी काँक्रो दिँदैन हो मलाई?
अब भए पो दिन त, तेरो बाउ लिएर गइहाल्यो नि।
नदिने भए म यो घाँस पनि दिँदिनँ के।
तेरो बारीको घाँस तै राख है, मेरो डोको त म लिएर जानु पऱ्यो क्यारे। कति नै ठुलो हुँदो रहेछ क्यारे।
नाम मेरो बेबी, कुरा गर्छु हेबी, घाँटीमा साङ्ला हातमा बाला, नौकन्याको छुट्याइदिन्छु हाड र छाला। कस्तो पाचक ठाउँ रहेछ भने नि यो, पुरा जङ्गल टोलिसक्यो, एउटा चरा भेट्दैन, तनावै बनाउँदो रहेछ नि। एउटा चरालाई पुरा फ्ल्याट बनाएर चाहिँ नि पटपट्टि भुटेर खाउँ भनेको मरै भेट्दैन यार। होइन कतातिर चाहिँ छ होला चरा? को
दाजु यहाँ भूत छ कि क्या? दिउँसो दिउँसो तर्साउँछ त।
खै भाइ, मै मरेको 20 वर्ष भइसक्यो, भूत आउँछ कि के आउँछ मलाई के थाहा भाइ।
मम
जाटपे ठुल्ठुले त्यो भित्रैदेखि भन्ने सिम्पल होइन भनेको।
ओ माइला गड, हो त ट्विट हो नि।
क ठुइटा चुज्ल क सोचा।
ए जाटबै जाटबै अगाडि जानु हुँदैन, बलात्कार गरेर मारेर फालेको हुनसक्छ, त्यसरी जानु हुँदैन। ओहो जाट भाइ, अहिले त बलात्कार गर्ने सिजनै चलेको रहेछ भने त्यो पश्चिमको त घटना तपाईँलाई थाहा छैन?
साँच्चै कुरा गर्यो, एकदम ठिक कुरा गर्यो जाट भाइले। कुन पुलिसलाई खबर गर्न जानु पर्यो।
हो
आयो कुल्फी आयो।
दादा
किन खचोट्या मलाई? किन?
भूत भूत दादा पछाडि भूत ओ मलाई बचाउनु
भूत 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 आयो कुल्फी आयो, भन्न पनि पाउने, चल्न पनि पाउने, आयो कुल्फी आयो, आयो कुल्फी आयो, नाच्न पनि पाउने, चढ्यो बिर्खे चल्यो, चढ्यो बिर्खे चल्यो, घोडा चल्यो बिर्खे, आयो कुल्फी आयो, नाच्न पनि पाउने, हाँस्न पनि पाउने।
बचाउनु
के देखाइरहेको त्यो बेबीलाई त्यो बौलाले मार्न लागिसक्यो। छिटो छिटो दौडिनु, छिटो दौडिनु सघाउनु त्यसलाई।
हठात घोडा हठात हठात।
ए छोड न हो, छोड।
समाउ यो बाउलाई।
अङ्कल,
छोडिदिनु।
मान्छे मार्ने कानुन हातमा ल्याउने तैँले।
कस्तो दाजु, अङ्कल सेक्रेटरी गार्ड पनि आउनु भएको रहेछ। के को चुप?
पुलिसलाई सेक्रेटरी गार्ड भन्छ।
मेरो अङ्कललाई भेट्छु। अङ्कल नमस्ते, के छ?
इन्सपेक्टर साहब, यसलाई जेलमा लगेर जाँच दिनुहोस्।
आहे भन भन भाइ हो भैले राम्ररी भन
त्यसो नभन्नु न बुवा, बिन्ती छ, यसको दिमागले काम गरेको छैन क्या बुवा, त्यही भएर जे पनि बोल्छ। यसलाई पुलिसलाई पठाइदिनुहोस् त बुवा, छोड्दै भन्नुहोस् न बुवा।
इन्सपेक्टर साहब, यो पागललाई छोडिदिनु।
भैले राम्ररी भन भैले भन भन भाइ हो।
लिएर जा, लिएर जा यसलाई, लिएर जा, लिएर जा।
लिएर जानु, लिएर जानु, लु लु।
ल सेक्रेटरी गार्ड, ल बाजे अङ्कल।
जा जा
आहे भन भन भाइ हो भाइले आहे लोड्दै र पोर्दै भाइले राम्ररी भन।
जा, खोरो।
दाजु, हाना बित्थामा तिहार आयो र देउसी पो भट्टाउँदै गयो त छोरो त।
ए चुप लाग तिमी।
मलाई थर्काउनु भएको तपाईँले, म झन् तपाईँको पक्षमा बोल्दैछु, उल्टो मलाई म उसकै पक्षमा लाग्छु।
ए तेरिका घ्याम्पे, तिमी पनि अब यहाँ टेन्सन भयो क्या, टेन्सन भयो, भइगयो नि त, भइगयो नि त।
झन् दाजु भनेर माया गर्यो, उल्टो हेप्छ।
अनि बेबी
मलाई त लाटो।
हजुर यसो गाउँलाई लुक्स दिएर आउँ भनेको कहीँ भूतले तर्साउँछ, कहीँ पाचकले झन्डै मारेन, के पारा हो यो त?
के हो, कहाँ हिँड्या तिमी यसरी? तर्साउँछ अब भूतले तिमीलाई। ल हिँड त, ल हिँड।
लु लु लाग्यो है इन्सपेक्टर साहब, ल तपाईँ पनि आफ्नो ड्युटी गर्नुहोस्, हामी पनि आफ्नो
ल ल, आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
ल ठिकै छ, केही पऱ्यो भने भन्नुहोस्, तपाईँहरूको लागि हामी हाजिर छौँ।
ल ल ल ल, भनिहाल्छु नि, भनिहाल्छु नि। ल
छिटो जाउँ न जेठ भाइ।
इन्सपेक्टर साहब,
जहिले पनि इङ्ग्लिस पेटरको मात्र नाम आउँछ, म हलदारको चाहिँ नामै आउँदैन।
ओइ चुप लाग त, फेरि के भयो तपाईँहरूलाई?
त्यहाँ तल जङ्गलमा छ नि त्यो सिम्पल भन्ने केटीलाई कसले बलात्कार गरेर मारेर फालिए जस्तो छ, तपाईँहरू जानु पर्यो।
हो भने इन्सपेक्टर साहब, त्यो भने त्यहाँ चाहिँ नि कुन चाहिँले चाहिँ त्यो हाम्रो सिम्पल भन्ने चाहिँ नि च्याटीको पाइन्ट भन्ने त्यो बहिनीलाई कुन चाहिँले बलात्कार गरेर रेप गरेर फालिदियो भने यो कुरा त पश्चिमतिर मात्र सुन्थ्यो होइन हलदार साहब।
होइन तपाईँहरूले के भन्नुहुन्छ यो? हो?
अहिले हुँदा हुँदा हाम्रो यहाँ पनि यो गाउँमा पनि यो घटना घट्यो।
ल जाउँ, ल जाउँ जाउँ जाउँ।
हलदार साहब तपाईँले बुझ्नुभयो त्यही हो। ल आउनु
बुझेँ बुझेँ।
होइन, यो छोरी मान्छे भएर यति धेरै रक्सी किन खाएको होला त ल? अरे आजभोलि बलात्कारको केसहरू सुनिरहेको छ त, हेर धन्न माएर नत्र के भइदियो भाइ। ल हेर हिँडेको भए
अबदेखि खान्न पुतली, मलाई आज लास्ट टेन्सन भएर मात्र खाएको।
के टेन्सन भयो? ल के टेन्सन भयो?
त्यो छोकरे छ नि छोकरे, त्यसले मलाई थर्कायो बहिनीको छेउमा, अनि चर्कन पनि हाने।
अनि आफूले नि कुटे भयो हुन्थ्यो त। ए बिस्तारै के गरे होला, उल्टै खाएर हिँडेको छ ल।
आउनु सर, आउनु।
होइन हिराका दिदी, कति टाढा हो?
यही टल्टो हो नि, कता छ?
कस्तो अल्छी गर्छ भने यो हलदार साहब पनि आउनु।
भनेपछि यस्तै हो सबै। इन्सपेक्टर साहब हो,
त्यही त यहीँ थियो, कहाँ गयो?
खै त यहाँ त कोही पनि छैन त।
त्यही त कोही पनि छैन अहिले त, अघि थियो यहीँ थियो।
यही लडिरहेको थियो।
हो भने
पुलिसलाई उल्लु बनाउन खोज्या हो?
कहाँ उल्लु बनाउनु भनेको?
ए तेरिका, इन्सपेक्टर साहब पनि जोक गर्छ, कहाँ उल्लु बनाउनु खोज्यो? उयो जाट भाइले गरेको त नि,
खै छोड्नुहोस्, उहाँले गरेर भइरहेको हो।
तपाईँले भनेको होइन पुलिसका जानुपर्छ भनेर।
कहाँ बलात्कार भएको अरे के भएको अरे भनेर सुनाउने तिमी होइन?
एकचोटिलाई छोडिदिएछु, फेरि पनि ड्युटीमा बसेको पुलिसमाथि यस्ता झुटा कुराहरू ल्याएर आयो भने दुवैजना लगेर कोदिन्छु, बुझ्यौ नि? फेरि
बुझ्यो बुझ्यो, हामीले
इङ्ग्लिस पेक्टरले भनेर मात्रै हो, नत्र यो लट्ठीले पनि स्वाद पाउँथ्यो।
देख्यो त्यहाँ कति ठर्कायो, तिमीले गरेको हो नि।
त्यो हलदारले समेत हेपेर गयो भयो हामीले त। ओहो
पश्चिमको घटना रे के रे भनेर पुलिसलाई खबर गर्नु गएको होइन?
तपाईँ चाहिँ कठिन, ओहो ए कठिन पुलिसका जानुपर्छ, समाजसेवी बन्नुपर्छ भनेर पुलिसका खबर गरेर तपाईँले फसाएको मलाई, तपाईँले हुँदा हुँदा त्यो हलदारले समेत हेपेर गयो मलाई थाहा छ।
जहिले पनि फसाउँछ भनेको क जे पाइ के बोल्छ। तिमीलाई हेपेर ठिकै हो, मलाई समय हेपेर गयो त्यहाँ।
ओ माइला गड, हेर्नुहोस् जाट भाइ, तपाईँले मलाई चाहिँ अहिले आएर चाहिँ यस्तो फिल भइरहेको छ मलाई। तपाईँले मलाई धेरै हेप्यो, धेरै हेप्यो। ल तपाईँले मलाई हेप्यो, तपाईँले हेपेको छ मलाई।
क तिमीले चाहिँ मलाई धेरै हेप्यो, तिमीले मलाई हेप्यो,
ओहो अब म यसरी बस्न सक्दिनँ।
खालि जहिले पनि। क
तपाईँको बाटो अलग, मेरो बाटो अलग, म छुट्टै तपाईँ छुट्टै।
क क क नो,
के गर्नु छु जहिले पनि फस त्यहाँ थियो भने जहिले पुलिस। तर सुन्नु, आउँदैन जा, आउँदैन आउँदैन, अब त आउँदै आउँदैन।
फेरि फर्केर आयो भने राम्रो हुँदैन नि फेरि। क क क नो सुर्को नो।
जहिले पनि हेपेको छ हेपेको छ।
त्यो
म जाट भाइ भन्नु, म त
बरु यहीँ थियो, त्यो कता गयो होला त?
जिन्दगीमा अब त म भेटेँ भेटेँ नै यो जाट भाइसँग। म जाट भाइ पनि के भन्ने, म त हेप्ने हेप्न पनि एउटा सीमा हुन्छ नि, लिमिट हुन्छ नि, त्यो बाउन्ड्री भन्ने हुन्छ नि। कति हेपेको मलाई, आफू गल्ती गर्छ अनि मलाई दोष लाउँछ भने।
Oh my God, oh my God, यो त पुट्ली जस्तो भाइ। हो पुट्ली नै रहेछ। पुट्ली
ओइ मेरो बाटो किन छेकेको?
My dear, आठा।
छोरा भनेको हो भने काहीँ नभएको चोर।
Oh my God, तै चोर, तेरो शाखा सन्तान चोर, your whole family is the thief.
ओइ चोर, त्यहाँ बसेर धेरै कराउँछस् अहिले फेरि।
तै चोर, तै तैँलाई माया नपुगेको जसले पनि मलाई आज किन हेपेको होला भने त्यो जात भाइले पनि हेप्ने, यो पुतलीले पनि हेप्ने, जसले पनि मलाई हेप्छ। ओ my God, कति राम्रो केटी। ए भगवान्, तपाईँले मेरै लागि पठाए जस्तो छ। एकचोटि चाहिँ ट्राई मार्नु पर्ला जस्तो छ। यो पुट्ली भन्दा त यही झ्यामपुट्ली राम्रो छ, ट्राई त गर्नै पर्छ। कहाँ फोन पो छ? ल ओ my God, त्यो जात भाइसँग म भेट्दिनँ भनेको मोबाइल त यहीँ छुटेछ भने फेरि त्यो छुच्चीको रहेछ सुकमायाको। ल काटिदिएँ मैले त। ल कहाँ गयो? परी भनेको त चरी जस्तो भुर्र उडेर गयो, कहाँ गयो?
I love you.
ल तपाईँले ममा त्यस्तो के देख्नु भएर प्रपोज गर्नुभएको?
अहिलेसम्म त केही देखेको छैन वा, देख्न पाउँछु के भनेर नि, खोइ एकपटक हेरौँ त।
ल हेरिरह।
ओ जात भाइ, थप्पर त मिठो थियो है।
ओ सुट्टी, यो पनि तिम्रै राजनीति होला होइन यो?
घर आए एक दिन बुढी नहुँदाखेरि घरको यो हकिकत छ। अब त्यही आमालाई
तैँले मलाई किन चिन्थिस्? ठोक्करको गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड। ठोक्करको अर्ले।
ओ जात भाइ, अस्तिको त्यो हो पश्चिमको तपाईँलाई घटना थाहा छैन? घटना
घ्याम्पे सुब्बालाई घरबाट निकाल।
रिसानी माफ।